दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीय सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर व्यक्तिहरूलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपालगञ्ज नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रका प्रमुख जगन्नाथ लामिछानेजी। किनभने अहिले पछिल्लो क्षणमा अब गर्मी आउन थाल्यो, नेपालगञ्जको विद्युत काट्यो अनि सडकमा देखिने मान्छेहरू विद्युतलाई गुहार्ने, स्ट्याटस लेख्ने बेला आउन थाल्यो।
हो,
त्यो सन्दर्भलाई जोडेर म आज उहाँलाई निम्त्याएको छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ लामो समयदेखि निजामतीमा हुनुहुन्छ होइन, अनुभव पनि छ तपाईँलाई होइन।
हजुर, नेपाल विद्युत प्राधिकरण सेवामा छ, करिब मेरो 20औं वर्षमा चलिरहेछ।
अब यो अनुभव चाहिँ बाँकी चाहिँ बस्न त कोलपुर पनि बस्नु भयो, तर नेपालगञ्ज पहिलो बसाइ हो तपाईँको।
हजुर, हो, एकदम फर्स्ट।
तर नेपालगञ्ज पहिलो बसाइ हुँदा अहिलेसम्मको 6 महिनाको अन्तरालमा के अनुभव पाउनुभयो? म त्यहाँबाट सुरु गरेँ तपाईँलाई।
अब अहिलेको बसाइ भनेको त हाम्रो सुखद समय हो, जुन जाडोको मौसममा हुन्छ। हाम्रो विद्युत कार्यालयको लागि सुखद मौसम, किनभने वर्षा, हावाहुरी र विद्युतको डिमान्ड चाहिँ कम हुने समयमा हामीलाई चाहिँ दुःख कम हुन्छ। त्यस कारणले म असोज 15 गते यस कार्यालयमा हाजिर भइसकेपछि अहिलेसम्म हामीले सुखदै पाएका छौँ र यहाँबाट सकारात्मक सहयोग पनि प्राप्त गरिरहेका छौँ। त्यो सन्दर्भमा गर्मीको समयलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने जुन हाम्रो चुनौती छ, त्यो चुनौती सामना गर्नुपर्ने र हाम्रो साधन स्रोतले भ्याएसम्मका चाहिँ हामी सुधारका काम चाहिँ गरिरहेका छौँ।
नेपालगञ्ज वितरण केन्द्रले झन्डै 80,000 ग्राहकहरू छ तपाईँहरूको।
हजुर,
त्यो 80,000 ग्राहक मात्र होइन, त्यसमा त थुप्रै पाठहरू पनि छ।
छन्।
त्यो पाठहरू हेर्दाखेरि त कतिलाई प्रभावित हुन्छन् विद्युत नभएपछि।
हजुर,
त्यो खास गरी अब वैशाख लाग्न थाल्यो, अब वैशाख आउन थाल्यो, आज धेरै टाइम छैन त। अब वैशाख आएपछि जेठ त आउन बेर हुँदैन, अब वैशाखदेखि गर्मी सुरु हुन्छ।
अनि सुरु हुन्छ।
अब यो गर्मी त अहिलेदेखि मान्छेलाई महसुस हुन थालेको छ भने अब पछि दिनमा कस्तो हुन्छ, त्यो सन्दर्भलाई जोडेर आज चाहिँ हामीले संवाद गरिरहँदा विद्युत प्राधि वितरण केन्द्रले 80,000लाई ग्राहकलाई कस्तो सन्तुष्टि गरेछ, विगतको तुलनामा अहिलेको तयारी के छ? विगतमा हामीले हेर्दै आयौँ विद्युत वितरण केन्द्रले कहीँ न कहीँ चुकेकै अवस्था देखियो। अहिले यो वर्षमा के हुन्छ त्यो अब चाहिँ अहिले भन्न अहिले नै अनुमान गर्न सकिन्न, तर त्यो तपाईँको गतिविधिले थाहा हुन्छ। त्यो अहिले के तयारी छ, त्यो विषयमा के तयारी छ?
अब कस्तो छ भने तपाईँको हामीले हरेक कुराहरूको सेड्युल बनाउँदाखेरि अथवा चाहिँ काम गर्दै जाँदाखेरि आगामी वर्षलाई अथवा आउने गर्मीलाई कसरी प्रक्षेपण गर्छौँ भने गत वर्षको सिनारियो कस्तो थियो र गत वर्ष हामीलाई कुन कुन सेक्टरमा के कसरी चाहिँ समस्याहरू सिर्जना भएका थिए र त्यो समस्या यो वर्ष नदोहोरियोस् भन्नको लागि चाहिँ कसरी चाहिँ अहिले हामीले काम गर्नुपर्छ भन्ने चाहिँ हामीले त्यसलाई नै आधार बनाएर काम सुरु गर्छौँ। तर नेपालगञ्जको हकमा म यसभन्दा पहिला कोहलपुरमा पनि बसेको र यहाँलाई नजिकबाट निहालिरहेको हुनाले गर्मी ठाउँमा के चाहिँ हुन्छ भने हामीले गरेको प्रेडिक्सन कहिलेकाहीँ मेल खाँदैन। जस्तो हामी भोलि यो किसिमले चाहिँ विद्युत खपत हुँदैछ नेपालगञ्जमा दिउँसोको हामीले चाहिँ प्रेडिक्ट गऱ्यौँ भने तर त्यो ठ्याक्कै उल्टो पनि हुनसक्ने त्यस्तो कन्डिसन पनि हामी देखेका छौँ। त्यस कारणले के हो भने अब विद्युत प्राधिकरणले नेपालगञ्जको विद्युत व्यवस्थापन गर्नको लागि आफूसँग भएको साधन स्रोत र बजेटको सीमाभित्र रहेर गर्न सक्ने सुधारका कार्यहरूलाई चाहिँ हामीले यो जुन मै अहिले सुखद समय भने यो 6 महिनाको बिचमा योमा हामीले सञ्चालन गरेका छौँ। जस्तै के गऱ्यौँ त भन्दा जस्तो सबभन्दा ठुलो प्रब्लम भनेको कोहलपुरबाट नेपालगञ्जमा जुन विद्युत आपूर्ति हुने सप्लाई हुने लाइन छन् त्यो लाइनहरू ओभरलोड अवस्थामा हुन्छ गर्मीको समयमा। दुईवटा सर्किटबाट नेपालगञ्ज आउँछ कोहलपुरबाट 33 केबी प्रसारण लाइन मार्फत भने वैकल्पिक रूपमा हामीले इन्डियाको नानपाराबाट पनि एउटा 33 केबी सर्किट मार्फत चाहिँ नेपालगञ्जमा विद्युत आपूर्ति गर्छौँ। यति हुँदा
भनेपछि छिमेकी मुलुक भारतबाट पनि विद्युत आइरहेको छ अहिले पनि,
अहिले चाहिँ आएको छैन। जब हामीलाई चाहिँ अलिकति अभाव हुन्छ अथवा आवश्यकता हुन्छ हामी लिन सक्ने कन्डिसनमा बसिरहन्छौँ।
आवश्यकता हुन्छ। कति मेगावाट लिनुहुन्छ?
त्यहाँबाट हामीले अधिकतम 10 मेगावाटसम्म लिन सक्छौँ। त्यो सन्दर्भमा हाम्रो पहिलो प्रयास के छ भने अब बर्खा पनि सुरु हुन्छ, गर्मीभन्दा हिउँ पनि पग्लेर पानीको लेभल पनि बढ्छ र उत्पादन पनि हाम्रो बढ्छ नै, उत्पादन बढ्छ सँगसँगै खपत पनि बढ्छ। त्यसले गर्दाखेरि हामीले सकेसम्म नेपालकै सप्लाई नेपालगञ्जलाई चाहिँ दिने भन्ने चाहिँ अहिलेसम्मको प्राधिकरणको छ।
तर एउटा अहिले सरकारले म यसमा जोडेँ, छिमेकी मुलुक भारतबाट चाहिँ विद्युत हामी लिनुपर्ने अवस्था छ, आउन सक्छ, आइरहेको थियो कुनै बेला होइन, अहिले फेरि समय पऱ्यो भने फेरि लिनु पर्ला भन्ने कुरा पनि छ तपाईँहरूको।
हजुर हजुर, आउन सक्छ। हजुर हजुर, हो, अगाडि आएको थियो। हजुर हजुर
नेपालमा विद्युत बेचिने भनेको ठुलो ठुलो हेडिङहरू हामी पढ्छौँ, हामी आफै लेख्छौँ, आफै पढ्छौँ, आफै बोल्छौँ।
हजुर, हो, हजुर,
ठुलो हेडिङ हामी हाइड्रो पावरको सम्झौता गऱ्यौँ फलानु ठाउँमा, फलानु ठाउँमा, चिनसँग सम्झौता गर्दैछौँ, भारतसँग सम्झौता गऱ्यौँ, यति मेगावाट विद्युत सप्लाई दिने।
ठिक छ।
अनि आफ्नै देशमा विद्युत लिनलाई फेरि त्यो उताबाट बेचेर फेरि अर्को बाटो लिएर किन्ने पर्ने अवस्था छ। यो कहाँबाट के त्रुटि हो, समस्या कहाँ?
यस्तो छ कि यस्तो हो, सुन्नुहोस् न, अब विकासको मोडल कस्तो छ भन्ने कुरा मेन कुरो होइन। हामी पूर्वदेखि पश्चिमसम्म कुन मोडलमा विकास गरिरहेका छौँ, समानुपातिक मोडलमा विकास भएको छ अथवा कुनै क्षेत्र धेरै अगाडि गइसकेको र कुनै पार्ट चाहिँ अलिकति चाहिँ डाउन भएको अवस्था छ कि छैन विकासको भन्ने कुराले पनि यसमा रोल खेल्छ। जस्तो यसमा हाम्रो के छ भने हाम्रा उत्पादनहरू पावर हाउसबाट हामी चाहिँ हाइड्रो पावरबाट जुन जेनेरेट गर्छौँ पावर, त्यो उत्पादन गर्ने केन्द्रहरू बुटोलबाट पश्चिम एकदमै कम छन् भन्ने नै हो भने एउटा झिमरुक प्युठानमा छ र एउटा चमेलिया हाइड्रो पावर भन्ने दुईवटा उत्पादन केन्द्रहरू, त्यही पनि सानो सानो क्यापासिटीका चाहिँ यो पश्चिमतिर छन्। जति मेजर उत्पादनहरू छन् हेटौँडादेखि बुटोलको बिचमा गण्डकी प्रदेश र बागमती प्रदेशको सेरोफेरोमा हाम्रा चाहिँ उत्पादन केन्द्रहरू छन्। त्यो उत्पादन केन्द्रबाट उत्पादन भएको बिजुलीलाई खपतकर्ताको घरसम्म अथवा खपत हुने स्थानसम्म पुर्याउनको लागि जुन हामी बाटो निर्माण गर्छौँ अथवा चाहिँ लाइन निर्माण गर्छौँ, जसलाई हामी प्रसारण लाइन अथवा ट्रान्समिसन लाइन भन्छौँ, त्यो ट्रान्समिसन लाइनको कति पावर डेलिभर गर्ने भन्ने उसको क्यापासिटी हुन्छ। भनेपछि त्यो क्यापासिटी अनुसार हामीसँग पावर उत्पादन हुँदाहुँदै पनि त्यो खपत गर्ने स्थानसम्म लैजानको लागि ट्रान्समिसन लाइनका लाइनहरू अभाव भयो भने हामी त्यो पावरलाई त्यो स्थानमा पुर्याउन सक्दैनौँ। जस्तै तपाईँले भने जस्तो इन्डियामा बेच्ने भन्ने कुरा पूर्वमा तपाईँको चाहिँ ढल्केबर मुजफ्फरपुरसम्म 400 केबी प्रसारण लाइन, अन्तर्देशीय प्रसारण लाइन छ, त्यसबाट पछाडि विद्युत आदान प्रदान हुन्छ। त्यसपछि तपाईँको त्यो हुँदै केही अन्य बोर्डरहरूमा चाहिँ विद्युत आदान प्रदान हुने चाहिँ लाइनहरू छन् र उत्पादन चाहिँ मध्यम नेपालको मध्य इलाकामा चाहिँ उत्पादनहरू बढी छ र जुन अब वेट सिजनमा जुन चाहिँ बर्खाको समयमा हाम्रो उत्पादन बढी हुन्छ, त्यो उत्पादन भएको बिजुलीलाई नेपालगञ्जसम्म ल्याउनलाई चाहिँ हामीसँग भएका दुईवटा मात्रै अल्टरनेटिभ बाटो भनेको प्रसारण लाइन डबल सर्किटमा आएको छ। टेन्टेटिभ एउटा सर्किटले 100 मेगावाट भयो भने दुईवटा सर्किटले 200 मेगावाट बिजुली हामी यहाँ ल्याउन सक्छौँ। र अब त्योभन्दा हाम्रो खपतभन्दा बढी हुन्छ गर्मीमा उत्पादन, तर त्यसलाई समानुपातिक रूपले देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ समानुपातिक रूपमा त्यो जुन बिजुली जुन ट्रान्समिट गर्नुपर्ने हो त्यसको लागि हाम्रो भौतिक संरचना जुन ट्रान्समिसन लाइन हो त्यो समयमा बन्न सक्दैन। यसका विविध पक्ष छन्, यसलाई छुट्टै बहस गर्नुपर्ने आवश्यकता हुन्छ। त्यस कारणले गर्दा बढी भएको बिजुली के गर्ने त, कि खोलाबाट पानी बिजुलीको रूपमा पानीलाई चाहिँ निकास दिएर चाहिँ गर्नु पर्यो, होइन भने कि त्यो चाहिँ जहाँबाट बाटो छ त्यहाँबाट चाहिँ एक्सपोर्ट गर्नु पर्यो। त्यस कारणले के भइरहेको हो भने बढी भएको बिजुली लान सक्ने ठाउँसम्म नेपालमै हामी खपत गर्ने प्रयासमा हुन्छौँ। जहाँ त्यस्ता अब्जेक्सनहरू आउँछौँ त्यो अब्जेक्सन भएका ठाउँहरूमा चाहिँ लान नसकिएर बढी भएको बिजुली चाहिँ इन्डियामा चाहिँ हामी के गर्छौँ त एक्सपोर्ट गर्छौँ र चाहिएको बेलामा लिने फेरि त्यही नै बाटो हो, त्यहाँबाट इम्पोर्ट गर्छौँ। यो कारणले गर्दा कस्तो भयो भने ट्रान्समिसन लाइनको समानुपातिक चाहिँ
मेरो मात्रै यति मात्रै कन्सेप्ट के हो भने यो सरकारले चाहिँ ठुला ठुला हेडिङहरू छपाउनलाई मात्रै कुरा गरेर हो कि तपाईँहरूले त्यो भित्र काम गरिराख्नु भएको छ?
हो। हजुर
त्यो अहिले भारतबाट फेरि विद्युत एउटातिर बेच्ने अर्कोतिर किन्नै पर्ने बाध्यता किन भयो त? आफ्नो देशको विद्युत आफ्नै ठाउँमा पुर्याउनु पर्ने, पुर्याउन नसकेर अरू ठाउँमा बिक्री गर्ने अनि अर्को ठाउँबाट फेरि किन्ने, त्यो दोहोरो नीति भयो त कता न कतै।
हजुर, होइन यस्तो छ, तपाईँको चाहिँ नीतिले गर्दाखेरि भन्दा पनि तपाईँको हाम्रो संरचनाहरू बनाउन नेपालमा चाहिँ कति कठिन छ भनेर जस्तो जग्गा प्राप्तिहरू छ त्यो पार्टहरू छ, सुन्नु न, त्यही त ट्रान्समिसन लाइन समयमा नबनेका उदाहरणहरू छन् नि त।
ठिक छ, त्यो पार्ट
जस्तो यसभन्दा अगाडि हाम्रो चाहिँ कार्यकारी निर्देशकज्यूले पनि भन्नुहुन्छ विभिन्न ठाउँ, जस्तो तपाईँलाई पनि छ ट्रान्समिसन लाइन बनाउन वनको जग्गाहरू प्रयोग गर्नुपर्छ, त्यहाँ रुख काट्ने कुराहरू हुन्छन् होइन। त्यस्तै तपाईँको चाहिँ पब्लिकको जग्गा प्रयोग गर्नुपर्ने हुन्छ, क्षतिपूर्तिका कुराहरू हुन्छन्, विविध कारणले अवरोधहरू सिर्जना हुन्छ जसले गर्दा तोकिएको समयभित्र ट्रान्समिसन लाइनहरू बन्न सक्दैनन्। र ट्रान्समिसन लाइन
ठिक छ, यी कुराहरूलाई म अहिले केन्द्रित गरेन। म तपाईँले भारत भएपछि हामी भारतबाट पनि लिन्छौँ भन्ने मात्र प्रश्न मैले जोडेको थिएँ।
हजुर हस् लिन्छौँ हो त्यो इनर्जी ब्याङ्किङको कन्सेप्टमा।
अहिले तपाईँले जस्तो 40 देखि 45 मेगावाट विद्युत चाहिन्छ जेठ वैशाख जेठ असारसम्म साउनसम्म चाहिन्छ, त्यो बेला बढी खपत हुन्छ।
हजुर हो, हजुर हो।
तपाईँसँग अहिले कति मेगावाट छ?
होइन अहिले हामीसँग यस्तो छ, तपाईँको अहिलेलाई नेपालगञ्ज क्षेत्रमा बिजुली लिनको लागि नेपालको बिजुली सफिसियन्ट छ, हामीले लिइरहेछौँ।
कति मेगावाट अहिले तपाईँहरूसँग हुन्छ?
अहिले चाहिँ हामीले 15 देखि 20 मेगावाट हाम्रो अहिले खपत छ।
तपाईँको अहिले बाँकेको खजुरामा 10-10 20 मेगावाट भनेर अस्ति हजुरले नै भन्नुभएको थियो, सोलरबाट लिइराख्नु भएको छ।
हजुर नयाँ हो सोलर हो हो सर,
त 20 मेगावाट त त्यहीँबाट आइरहेछ होइन, 20 मेगावाट त्यहाँबाट आइरहेछ भने सोलरबाट 20 मेगावाट आइरहेछ भने राज्यकोबाट आइराखेको पहिला जुन आइरहेको थियो त्यो आइराख्यो भन्दा त 20 मेगावाट तपाईँले 45 मेगावाट चाहियो।
ठिक छ, हो त्यो आयो। हजुर हजुर हजुर
20 मेगावाट त खजुराले दिइहाल्यो, सोलरले दिइहाल्यो तपाईँलाई, 10 मेगावाट भारतबाट लिनु 30 मेगावाट यही भइहाल्यो।
हजुर
अनि नेपालको त्यो टनकपुरको अथवा कोहलपुरको सब स्टेसनबाट लिँदाखेरि तपाईँको या केन्द्रीय प्रसारण लाइन पनि जोडिएको थियो त कुनै बेला, त्यो अवस्था पनि छ तपाईँहरूसँग।
नेपालको हजुर हजुर हजुर
केन्द्रीय प्रसारणले त तपाईँले मलाई लाग्छ त 60-70 मेगावाट विद्युत होला,
त्यही त मैले अघि भने नि त, तपाईँको चाहिँ एउटा कुरो सुन्नु न।
त्यति बेला थिएन, अहिले त अव्यवस्थित छ त।
हजुर, अहिले थपिएको भनेको तपाईँले भनेको यस गत सालभन्दा थपिएको भनेको 10 मेगावाट हो। गत साल पनि 10 मेगावाट सोलरले चाहिँ गत साल नै चाहिँ कोहलपुर सब स्टेसनमा चाहिँ सिङ्क्रोनाइज गरिसकेको हो। र तपाईँले इन्डियाको 10 मेगावाट भन्नुभयो, त्यो भनेको एकदम महँगो छ, हामीलाई अति आवश्यक भयो नेपालको सप्लाई नलिउँ भने लिन्छौँ है।
ठिक छ, इन्डियाको नल्याउँ भने, इन्डियाको तपाईँले आइपऱ्यो समस्या आइपऱ्यो भने मात्र लिने हो, त्यो लिँदै नल्याउँ भने
ल सुन्नुहोस्, पऱ्यो भने लिन्छौँ। अब ल सुन्नु, मैले तपाईँ अलिक थोरै रोकेँ तपाईँलाई। जस्तो कोहलपुरमा सफिसियन्ट बिजुली भए पनि नेपालगञ्जमा ल्याउने बाटो चाहिँ ओभरलोड भयो भने त ल्याउन सकिन्न नि त। हो त्यस
किन सकिन्न? अहिलेसम्म आइरहेको थियो त सर, अहिलेसम्म।
सुन्नु न,
अहिले त टेक्नोलोजी स्पिड भइसक्यो, तपाईँहरू धेरै ज्ञाता पनि भइसक्नुभयो।
ठिक छ तपाईँलाई मैले
पहिला त कम टेक्नोलोजी थियो, कम अध्ययन हुन्थ्यो, अहिले धेरै टेक्नोलोजी छ, बढी अध्ययन भइरहेछ होइन।
हजुर हजुर
जति टेक्नोलोजी छ त्योभन्दा बढी एक गुणा हामी बढी अध्ययन गर्छौँ होइन, त्यसलाई युटिलाइज कसरी गर्नुपर्छ, म्यानेजमेन्टका कुराहरू हेर्छौँ।
हजुर
तपाईँहरूको अहिले अब अहिले कुलमानजीकै कुरा गरौँ, नेपालमा उहाँले नेतृत्व विद्युत प्राधिकरणले काठमाडौँमा लोड सेडिङ भएन भन्ने कुनै बेला त्यो म्यानेजमेन्टको ठुलो चाहिँ रोल हुँदो रहेछ, कार्यालय प्रमुखको ठुलो रोल, रोग हो या रोल हो होइन।
हजुर भएन, हो हो सुन्नु,
रोग एउटा के हुँदो रहेछ भने त्यो वास्तै नगरेर म्यानेजमेन्ट नगरेर असफल चाहिँ भएको देखियो।
ठिक छ, त्यो चाहिँ हो त्यो ठिक छ, ठिक छ।
पछिल्लो चरणको विगतमा हेर्ने हो भने त्यसलाई हामीले भन्ने होइन, पब्लिकली के भयो म्यानेजमेन्ट भएन, विद्युत चाहिँ छ, विद्युत चाहिँ हुन्छ, म्यानेजमेन्ट किन भएन, कहाँबाट मिलाउन सकेन, त्यो सर्भिस डेलिभरीका कुराहरू, किनभने वितरण केन्द्रले सर्भिस डेलिभरीका कुराहरू अलिकति ध्यान दिन सकेन।
हजुर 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 ठिक छ, म त्यही त त्यही कुरा म तपाईँलाई भन्दैछु, अलिकति टाइम मलाई दिनु होला। जस्तो मैले त्यही कुरो भने, तपाईँले भने जस्तो कन्डिसनमा गत वर्ष अथवा चाहिँ अघिल्ला वर्षहरूमा समस्या भयो, समस्या किन भएको थियो भन्ने कुराको एउटा मूल कारण मैले भने कोहलपुरबाट नेपालगञ्ज ल्याउने जुन डबल सर्किट हाम्रो छ त्यो सर्किट ओभरलोड कन्डिसनमा छ। तपाईँलाई त्यहाँबाट लिन सक्ने भनेको तपाईँको हामीले अहिले टेन्टेटिभ चाहिँ 300 दुना 600 एम्पियर करेन्ट लिन सक्थ्यौँ भने तपाईँको 800 एम्पियर भयो भने 200 एम्पियर करेन्ट लिन सक्ने अवस्था भयो नि त। सुन्नुहोस्, अब हो
जस्तो अहिले कोहलपुरबाट कति हामी लिइरहेको थियौँ कन्टिन्यू, अहिले एकदम डिपली सानो सानो मात्रामा हामी विद्युत कोहलपुरबाट लिनु पर्यो, कति मेगावाट हामी लिइरहेको छौँ अहिले यो चिसोको बेला?
डिपली त्यही त लिन्छौँ। अहिले तपाईँको चाहिँ अहिले चिसोको बेलामा त तपाईँको चाहिँ सबै बिजुली कोहलपुरबाट हो, 15 मेगावाट जति बिजुली हामी त्यहीँबाट ल्याएको छौँ, 15-20देखि है, हजुर।
अनि 15देखि 20 त्यो अरू अरू पनि केही हुन्छ त्यतिमै भइहाल्छ तपाईँलाई, 80,000लाई पुग्छ 15देखि 20।
अहिले त्यतिमै भइरहेछ, अहिले पुगिरहेछ, अहिले पुगिरहेछ, आइरहेछ।
मानौँ अहिले पनि 15 आइरहेछ भने त पछि पनि 15 आउन कुनै अप्ठ्यारो हुन्छ र मलाई लाग्छ।
हो मैले भने तपाईँलाई सुन्नु, 15 15 आयो भने कति भयो? 30 भयो, ठिक छ। 30 मेगावाटले सर्किट सुन्नुहोस्, मैले भन्न खोजेको 30
नै मानौँ न 15 कोहलपुरबाट 15 नै आयो भने मेगावाट, 20वटा 20 मेगावाट त यो सोलरले दिइरहेछ नि तपाईँलाई।
सरले यो कुरो बुझ्नु भएन कि सोलरले दिएको बिजुली गएर कोहलपुरमै जोडिएको छ। तपाईँको दुई तिनतिरबाट आएका खोलाको पानी एकै ठाउँमा मिसियो, मिसिएको ठाउँबाट तपाईँले झिकेर ल्याउनु पर्ने छ भनेपछि त त्यहाँ कति पानी लाने हो भन्ने तपाईँको बाटो अनुसार डिजाइन हुन्छ है।
ए
अब मैले तपाईँलाई के भने, अब हामी के गरिरहेछौँ त, पोहोरको समस्या थियो अहिले पनि हेरेर बस्नु भएको छ भन्नु होला नि त। मैले त्यो कुरो भन्दैछु। जस्तो हो पोहोरको दुईवटा सर्किट छन् हामीले कोहलपुरबाट ल्याउनु पर्ने, सोर्स त्यही नै हो। त्यो ठाउँबाट हामीले नेपालगञ्ज ल्याउने डबल सर्किट पोहोरको गर्मीको कन्डिसनमा जुन ओभरलोड थियो हो त्यसलाई ओभरकम कसरी गर्ने भनेर हामीले अहिले गरेको प्रयास, म आइसकेपछि गरेको प्रयास भनेको तपाईँको कोहलपुरबाट नेपालगञ्ज आउने एउटा सर्किट हामी थपेका छौँ, त्यो अन्तिम चरणमा छ। हामी चाहिँ त्यो सर्किटमा त फेरि बाँकी 15 मेगावाट बिजुली लिन्छौँ भन्नु भने अब हामीसँग के भयो, कोहलपुरबाट नेपालगञ्ज आउने तिनवटा साधारण भाषामा भन्ने हो भने बाटो भयो, टेक्निकल भाषामा भन्ने हो भने तिनवटा प्रसारण लाइन भए, जसबाट 15 15 15 मेगावाट लिनुभयो भने 45 मेगावाट हुने भयो।
तपाईँले पुग्छ त्यसले।
हो यो कन्डिसनमा अब मैले यो लाइनलाई चाहिँ छिटोभन्दा छिटो चार्ज गर्नको लागि हामी चाहिँ लागिरहेका छौँ। भनौँ न तपाईँले भने जस्तो पिक गर्मी आउनुभन्दा पहिल्यै त्यो चाहिँ हामी चार्ज गर्छौँ र त्यसरी लियौँ भने हाम्रो एजम्सन हो यो वर्षको गर्मीमा कोहलपुरबाट विद्युत लिन नसकेको कारणले नेपालगञ्जको विद्युतमा समस्या नआओस् भन्ने हामी त्यो सोचेर काम गरिरहेछौँ होइन। त्यो हुँदा र इन्डियाको सप्लाई पनि लिन नपरोस् भन्ने हो हाम्रो अहिलेको प्रेडिक्सन। अब कहिलेकाहीँ के हुन्छ भने तपाईँको चाहिँ कोहलपुर पनि त सफिसियन्ट बिजुली नहुन सक्छ नि। तपाईँले भने जस्तो 20 मेगावाट सोलरको छ होइन, बुटोलबाट पश्चिम तपाईँ जोड्नु न, बुटोलबाट पश्चिम हाम्रा कति छन्, कति लोड खपत हुन्छ, तर हामीले लिने भनेको 20 मेगावाट हो। टनकपुरबाट तपाईँको अधिकतम 50 मेगावाट होइन, त्यसपछि गएर तपाईँको चमेलियाबाट 30 मेगावाट, सानातिना फटकरबाट 20-30 मेगावाट भनेपछि त्यो भनेको बुटोलदेखि पश्चिम धनगढी कैसम्म म्यानेज गर्ने हो। त्यस कारणले कहिलेकाहीँ कोलपुरमै सोर्समै पानी कम भइदियो भने पानी जस्तो कुरो
तर एउटा मेरो भनाइ के हो भने, मेरो भनाइ मात्र यो जनताको जनगुनासो हो, किनभने यो स्थानीय सरकार कार्यक्रम हो, उहाँहरूको कुरालाई बढी हामीले म प्रश्न लिन्छु तपाईँसँग, उहाँ जवाब लिन्छु उहाँको प्रश्नबाट।
हजुर भन्नु फोकस गर्नुहोस्। ठिक छ, हजुर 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 हुन्छ एकदम
के हो भने यो नेपालगञ्ज चाहिँ लामो समयदेखि इतिहास छ नेपालगञ्जको, यहाँ विद्युत चाहिँ त्यो लोड सेटिङ अथवा विद्युत लाइट नहुने अवस्था कहिले पनि सिर्जना भएन।
हजुर भएन,
विगत 2-4 वर्ष 5 वर्षदेखि यता 2-4 5 वर्ष यतादेखि यो म्यानेजमेन्ट नभएर हो कि टेक्निकल पार्ट नमिलेर हो कि, अघि हजुरले भन्नुभयो त अब सोलरको बत्ती त्यहीँ पनि जाने कोलपुर, अनि कोलपुरबाट बल्ल आउने भनेपछि तपाईँ त ताक्नु पर्यो होइन, त्यो उसले देला, उसको तार, उसको लाइनले तपाईँको उसको उसको बाटो चाहिँ पिच छ कि होइन ग्रेभल छ कि के छ भनौँ न, साधारण बाटो, अघि साधारण भाषामा भन्यो भने यो पिच छ कि ग्रेभल छ, त्यो तपाईँको लाइन चाहिँ मेन्टेन छ भने, त्यसको दायरा राम्रो छ भने त्यसलाई त्यति मेगावाट ल्याउनु पर्यो।
ल्याउने हो पऱ्यो हो। अब फेरि त सोलरको तपाईँले बुझ्नु होला, फेरि सोलरको बत्तीको हो हामीले ल्याउने बाटो भन्नु हो हो हजुर ल्याउन सकिन्छ अधिकतम यो हो 15 ल्याइयो भने अधिकतम हो हो पर सक्छ
तपाईँले अहिले तिनवटा सर्किट ल्याउनु भयो, त्यो तिनका एउटाबाट 15 ल्याउन सकिन्छ, त्यति पावर मात्रै त्यसले धान्न सक्छ, न त त्यसलाई अप्ठ्यारो पनि हुन्छ। त्यो 15वटा 45वटा ल्याउनु भयो, 45वटा, त्यति बेला चाहिँ त्यो म्यानेजमेन्ट नहुन पनि सक्छ मलाई लाग्यो होइन।
हो हो
तर त्यो कुराहरू हामीले खजुराबाट कोलपुर किन लगाउनु, खजुराबाट नेपालमा पनि ल्याउन सकिन्थ्यो त।
हो त्यसको पनि छ नि त टेक्निकल कारण। तपाईँको कुनै पनि सर्किट हामीले चाहिँ सब स्टेसनमा सिङ्क्रोनाइज गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ खजुराबाट कोलपुरमा नलगी नेपालगञ्जमा ल्याउनको लागि तपाईँको चाहिँ त्यो त त्यतातिर कतै समस्या छ हो, टेक्निकल कारणले गर्दा हामीले चाहिँ कोलपुरमै लानुपर्ने हो।
यी त टेक्निकल बाटो भयो, म त त्यतातिर जान टेक्निकल कुराहरू त तपाईँहरूले म्यानेज गर्न। तर चाहिँ अहिले विगत दिनमा विद्युत चाहिँ नकाट्ने, अनि पछिल्लो चरणमा नेपालको सबै ठाउँमा लोड सेडिङ हुन्थ्यो, तर नेपालगञ्जमा कहिले हुन्थेन।
यहाँ हुन्थेन, थाहा छ मलाई नि।
तर यो कसको आँखा लागेको हो?
यो म भन्छु सुन्नुहोस्, यो त्यही त तपाईँहरूले चाहिँ बुझ्दाखेरि त्यसरी बुझ्नुभयो, पब्लिकले बुझ्दा हो त मैले पनि बुझेँ, पब्लिकले त्यसरी बुझ्नु।
पोलिटिकल आँखा लागेको कि विद्युत प्राधिकरणको आँखा लागेको? न हामीले बुझ्दा होइन, यो आम साधारण पब्लिक।
तर वास्तविकता भएको के हो भने तपाईँले जब नेपालमा लोड सेडिङ भएको बेलामा चाहिँ यहाँ भएन भन्नुभयो, यहाँ चाहिँ कम कम डिमान्ड थियो है। तपाईँ इमेजिन गर्नुहोस्, अब लोड सेडिङ भएको परिधि भनेको 65 देखि 70 सम्मको पिरियडमा तपाईँको यहाँ के थियो भन्दा खपत कम थियो। खपत कम हुँदा के थियो भने कोलपुरबाट यहाँ आउनु सक्ने आउने दुईवटा सर्किटले यसलाई सफिसियन्ट पुग्थ्यो, लाइनलाई डिस्टर्बेन्स हुने थिएन। तपाईँहरूको जति डिमान्ड हो त्यति हामी डेलिभर गर्न सक्थ्यौँ। बिस्तारै तपाईँको चाहिँ यो क्षेत्र औद्योगिकरणमा उन्मुख भयो, उद्योगहरू थपिँदै गए, घरहरू थपिँदै, तपाईँले प्रयोग गर्ने पहिला चाहिँ फ्यान मात्रै प्रयोग गर्नुहुन्थ्यो भने एसी प्रयोग गर्न थाल्नुभयो, राइस कुकर प्रयोग गर्नुहुन्थ्यो, तपाईँका बढ्यो, बढ्दै गयो।
नै बढ्यो बढ्यो, तर पहिला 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 15 मेगावाट थियो, अहिले 45 मेगावाट भएको छ त।
सुन्नुहोस् हो त अहिले भन्नु भने त अहिले त मैले हुँदैछ भने 45 त 15 दुना 30 होइन हो, 30 मेगावाटसम्म बिजुली हुँदाखेरि
त्यो त विद्युत प्राधिकरण वितरण केन्द्रको पनि त्यति दायित्व हो, किनभने ग्राहक बनाउनुभन्दा पहिला आफ्नो व्यवस्थापन गर्नुपर्छ त, लाइन वितरण किन गर्नु पर्यो?
सुन्नु न, त्यही त व्यवस्थापन गर्नलाई मैले भने त समस्या पनि त होला। जस्तो हामीले कोलपुरबाट नेपालमा सर्किट ल्याउन नचाहेको होइन कि, यसलाई मैले त्यो क्लियर, अब यसलाई चाहिँ फाइनलाइज गर्ने हिसाब
यसलाई यो कुरा तपाईँले भनेर सुन्नु, यसलाई के हो भने यो तपाईँको सही सरल भाषामा के हो भने अब आफ्नो समस्यालाई देखाएर जनताको समस्याबाट पन्छिने भन्ने होइन, होइन, तपाईँले उसको सामना गर्नुपर्छ, त्यसलाई चाहिँ समाधान गर्नुपर्छ मलाई लाग्छ।
होइन, त्यो त हामी त्यसबाट भाग्न खोजेको पनि होइन हो। त्यही त समाधान गर्ने हिसाबले हामी अहिले भने तपाईँले पहिलाको कुरा पनि भन्नुभयो, त्यस कारणले मैले त्यसको पनि ब्रिफिङ गरेँ होइन। अहिले के हो पहिला जस्तो भनेको चाहिँ तपाईँले भन्न खोजेको हो, तपाईँलाई यो जनताले यही कार्यक्रम मार्फत पनि बुझ्ने मौका पाउनुपर्छ होइन।
पहिला जस्तो नहोस् भन्ने मेरो अपेक्षा हो र जनताको पनि माग त्यही हो।
जस्तो तपाईँले भने जस्तो पहिला सबै ठाउँमा लोड सेडिङ हुँदा नेपालगञ्जमा हुन्थेन, तर अहिले देशैभरि लोड सेडिङ बस्यो, नेपालगञ्जको लाइन लोड सेडिङ त होइन तर डिस्टर्बेन्स बढ्यो भन्नुभयो नि त हो। त्यो गत वर्षहरूमा तपाईँले भनेअनुसारको के हो भने कोलपुरबाट लिने सर्किट प्लस चाहिँ इन्डियाबाट समेत लिँदाखेरि पनि पावर नपुग्ने अवस्था भएको हुनाले चाहिँ त्यो डिस्टर्बेन्स आएको थियो। त्यसलाई अब हामी सल्भ गर्ने यो वर्ष तपाईँलाई हामी मलाई लाग्छ अब पछि गर्मी पछिको कुनै अन्तर्वार्तामा बस्यो भने हामी यो भन्न सक्छौँ कि कोलपुरमा उपलब्धता भएसम्म then source मुहानमा त हुनु पऱ्यो नि त, मुहानमा उपलब्ध भएसम्म हामीले तिनवटा सर्किट मार्फत नेपालगञ्जलाई पावर सप्लाई लिन्छौँ र त्यसले पनि कथम कदाचित पुगेन भने हामी नानपाराबाट केही सपोर्टिङ पावर पनि लिन्छौँ।
त्यो लिएर हाम्रो अहिलेको हाम्रो माथिल्लो म्यानेजमेन्ट लगायत मसँगको टिम के हो भने नेपालगञ्जमा अहिले विद्युत आपूर्तिको समस्या सर्किटको कारणले हुने आपूर्तिको समस्या हटाउँ र अब यहाँ लोकल कारणले पनि बिजुली चाहिँ के हुन्छ भने तपाईँको डिस्टर्बेन्स हुन्छ हो। तपाईँको त्यो त मुहानबाट यहाँ ल्याउने कुरो गर्नुभयो, नेपालगञ्ज ल्याइसकेपछि हो सुन्नुहोस् न, नेपालगञ्ज ल्याइसकेपछि प्रत्येकको घर घरमा बिजुली पुऱ्याउनु पऱ्यो नि त।
लोकल के समस्या नेपालगञ्जमा?
फेरि त्यहाँनिर बिजुलीका बाटाहरू छन्, सब स्टेसन यहाँ पनि छन् दुईवटा साना साना 33x11 को एउटा चाहिँ बस पार्कमा रहेको डिभिजन कार्यालयको भित्र छ भने एउटा चाहिँ तपाईँको वितरण केन्द्र रहेको कार्यालयमा दुईवटा सब स्टेसन छ। त्यहाँबाट पनि पावर डेलिभर गर्नलाई हामीले सर्किट निकालेका छौँ, ती सर्किटको पनि कन्सटेन्ट हुन्छ, ती सर्किटमा पनि प्रब्लम हुन्छ होइन। हो
यीलाई विद्युतका समस्याहरू।
समस्या भयो हो, यसलाई ओभरकम हजुर
अब अर्को समस्यामा म जान चाहेँ तपाईँसँग, यी कुराहरू समाधान तपाईँले गर्नुहोला होइन, हाम्रो पनि अपेक्षा छ, जनताको पनि हो होइन, त्यो काम चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हामी गर्न हो, समाधान गर्ने प्रयासमा छौँ। हजुर हुन्छ, हो हजुर हस् हस्
म त्यो यो प्रश्न फेरि जोड्नेछु। अब तपाईँको विद्युत प्राधिकरणले सेवामूलक संस्था हो होइन, व्यवसायमूलक सँगै सेवामूलक पनि हो।
हजुर व्यापार पनि हो, सँगसँगै हो
तपाईँको सेवाग्राही पुग्दाखेरि नयाँ लाइन लिनु पर्यो भने सिफारिस चाहियो होइन, त्यसपछि अझै त्यो के अरे तपाईँलाई खर्च पानी पनि चाहियो भन्छन् होइन, त्यस्तो सम्भावना कुराहरू सुन्छौँ हामीलाई।
हजुर। त्यस्तो चाहिँ कसैले भन्दैन होइन, सुन्नुभएको छ भने त्यो चाहिँ
जनताले पनि भने सर अब गरेछ, अब मेरो लाइन जोड्नै पर्यो, अब हजुरलाई त्यो भिडियो ल्याएर म देखाएर साथ हुँदैन, मलाई मेरो आवश्यकता छ, कसकोले पूर्ति गरिदिने, मिडियाले पनि गर्न सक्दैन भन्ने चाहिँ किसिमको उहाँहरूले भन्नुहुन्छ।
होइन। त्यसमा चाहिँ के हो भने तपाईँको ठिक छ हजुर होइन होइन, त्यसलाई चाहिँ हामीले अधिकतम सुन्नुहोस् न, मैले भने अधिकतम प्रयास हामीले गरेका छौँ।
त्यस्ता कुराहरू चाहिँ विद्युत प्राधिकरण वितरण केन्द्रभित्र चाहिँ हुनु भएन। अगर भइरहेछ भने त्यसलाई तपाईँको निगरानी पुगोस्, तपाईँको आँखा चाहिँ खुलोस् त्यहाँ होइन।
तपाईँले आजभन्दा 6 महिना पहिलाको कार्यालय र 6 महिना पछिको तपाईँ जानुभएको छैन भने एकचोटि कार्यालय भिजिट पनि गर्नुहोला। र तपाईँले जुन भन्नुभयो सेवा लिँदाखेरि चाहिँ खर्च पानीको कुराहरू त्यस्तो कहीँ कतैबाट गुनासो आयो भने त्यो मलाई खबर गर्नुहोला। अहिलेसम्म कसैले कहीँबाट चाहिँ त्यो ढिला सुस्ती भयो भनेर पनि फोन गर्नु नगरेको जस्तो हामी तपाईँले भने जस्तो अहिले चाहिँ मिटर दिने मामिलामा सबैभन्दा ग्राहकले दुःख पाउने भनेको मिटर लिने सन्दर्भमा भनिन्थ्यो विद्युत प्राधिकरणमा भने अहिले हामीले मिटरको कुनै पनि चाहिँ अवरोध सिर्जना छैन। हामी मागेको बेलामा मागेको समयमा हाम्रो चाहिँ नियमले गर्न मिल्ने लिने लाग्ने समय लिनै पर्यो, त्यो बाहेकको कुनै पनि ढिला।
कर्मचारीमा अनुशासन छैन भन्ने कुरा पनि छ, के हो त्यो?
त्यसलाई अनुशासन भनेको अब कस्तो हो भने अनुशासन भनेको नितान्त पहिलो कुरो व्यक्तिगत आचरणभित्र पर्छ र त्यो मान्छेलाई बाहिरको मान्छेले सम्झाएर भन्नभन्दा पनि उसको अन्तर आत्माबाट चाहिँ जबसम्म आउँदैन तबसम्म मान्छेलाई सुधार गर्न सकिन्न। यो चाहिँ हामीले जानी बुझेकै कुरो हो। तर पनि अनुशासनभित्र राख्नुपर्ने, 10:05 चाहिँ कार्यालयमा उपस्थित हुने, ड्रेस कोडहरू लगाउने लगायतका र ग्राहकलाई चाहिँ दिनुपर्ने सेवा सुविधाको हकमा तपाईँको चाहिँ ढिलासुस्ती नगर्ने जस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ एकदम ध्यान दिएका छौँ। त्यो सन्दर्भमा अनुशासित हुँदै जाने क्रम चाहिँ रहिरहेकै छ। र अलिकति हाम्रो के हो भने फिल्ड बेसिस जब हो, हामी कहाँ चाहिँ अलिकति फिल्डमा गएर काम गर्नुपर्ने हुन्छ, बाहिर हिँड्नुपर्ने हुन्छ, त्यो कारणले गर्दा हो बाहिरको मान्छे बाहिर हुनु पर्यो, त्यो चाहिँ हो।
अफिसको मान्छे अफिसमा हुनु पर्यो, फिल्डको मान्छे फिल्डमा हुनुपर्छ होइन, त्यो चाहिँ हुनुपर्छ।
हजुर हजुर ठिक छ।
बल्ल चाहिँ जनताले सेवा र तपाईँले व्यवसायिक ढङ्गले विद्युत प्राधिकरण अगाडि जान्छ।
यसमा यो कुरामा म त दाबीका साथ भन्छु होइन, तपाईँले अहिले गएर पनि बुझ्न सक्नुहुन्छ कार्यालयमा।
अर्को एउटा समस्या गुनासोको ठुलो मात्रामा गुनासो गरेछन् व्यक्तिहरूले, तपाईँहरूको कार्यालयमा फोन गर्दाखेरि विद्युत गएको बेला यहाँबाट गएन क्षेत्रीयमा फोन गर्नुहोस् होइन भन्छन्, क्षेत्रीयमा फोन गर्दाखेरि मलाई थाहा छैन वितरणमा गर्नुहोस् भन्छन् होइन।
हजुर हजुर
कतिपय ग्राहकले हामीलाई, तपाईँको ग्राहकले अथवा नेपाली जनताले, नेपालका जनताले हामीलाई यो गुनासो गरे।
हजुर
कतिपयले के भन्यो भने फोन गर्दाखेरि सर फोनै उठ्दैन, उठाएर राखिदिने चलन चाहिँ छ। अहिले अब गर्मी आउन थाल्यो, अहिले फेरि त्यो चलन बढी हुन सक्छ।
हजुर हजुर हजुर
अहिले चाहिँ भइरहेको छ कतै कतै होइन, रातिको बेला, साँझको बेला, कुनै बेला अनि त्यस्तो हुन्छ।
हजुर
तर गर्मीको बेला पर्याप्त मात्रामा हुँदो रहेछ भने यो गुनासो, जनताको गुनासो बढी हो।
हजुर
यी कुरामा कतिको सरल सहज, किनभने तपाईँभन्दा अघिल्लो त्यहाँका कार्यालय प्रमुख हुँदाखेरि हामीले गरेको उहाँ स्वीकार गरेको अवस्था थियो।
यसको के हो भने कतिको तपाईँले भने हो हजुर
अहिले कि त्यो विषयमा के छ त, के भइरहेछ?
यसको लागि के छ भने कन्डिसनहरू कस्तो कस्तो अवस्था सिर्जना हुनसक्छ बत्ती गएको बेला भन्ने कुरालाई नै अध्ययन गरौँ। तपाईँले भनेको कुरामा कहीँ अब अहिलेको हामीसँग भने समस्या कम आउने समयमा हामी छौँ, त्यस कारणले अहिले खासै त्यस्तो समस्या हुनपर्ने आवश्यक पनि छैन, गरेको पनि कसैले छैन।
तर गुनासो आएको छ त त्यस्तो कुराहरू?
ठिक छ, अहिलेको त्यस्तो समस्या पनि छैन। तर के छ भने बत्ती जाँदा समस्या चाहिँ के हुन्छ भने 80,000 ग्राहककै घरमा कहिलेकाहीँ बत्ती जान्छ। कोहलपुरबाट बत्ती गयो भने अथवा नेसनल राष्ट्रिय प्रसारण लाइनको बत्ती सिस्टम गयो भने चाहिँ हाम्रा 80,000 ग्राहककै बत्ती जान्छ।
कहिले कहिले के भन्दो रहेछ भने म यसै प्रसङ्गमा जोडिदिएँ, के भन्दैछन् भने तपाईँको भारतबाट गएको भनेर भारतबाट छैन, अनि भारत ननपारा स्टेसनबाट छैन सर, अनि अब त्यहाँ बुझ्नुहोस् भन्छन्।
अब यसलाई कुरा सिस्टम गएको भन्छन् होला, होइन भारतबाट छैन।
त्यहाँ मान्छे कसरी नेपाली जनताले भारतको त्यो सब स्टेसन बुझ्नु पर्यो।
त्यो गैर जिम्मेवार त्यस्तो हो भने चाहिँ त्यो तपाईँहरूले पनि हामीलाई फिडब्याक दिनुपर्छ। आखिर तपाईँहरू पनि नागरिक हो, ठिक छ, तपाईँहरू पनि एउटा नागरिकको चाहिँ सचेत चाहिँ राज्यको चाहिँ चौथो अङ्ग भएको हुनाले पनि तपाईँहरू मार्फत आएका फिडब्याकलाई हामी समाधान गर्न तयार नै छौँ।
त्यही भएर मैले त्यो गुनासो आएको कारणले मैले त्यो प्रश्न पनि गरेँ।
त्यो हुने के हो भने एउटा अप्सन कारण के हो भने 80,000ले चाहिँ बत्ती गयो भने तपाईँ पनि आत्तिनुहुन्छ, म पनि आत्तिन्छु, सबै आत्तिन्छन्। एकैचोटि फोन डायल गर्न खोज्दाखेरि तपाईँको चाहिँ बिजीको बिजी हुन्छ, जसलाई चाहिँ मान्छे
बिजी भन्न त सकियो, तर फोन नउठाएर फोन अर्को ठाउँ
होइन त्यसलाई चाहिँ हो त्यस्तो केस कतिको कन्सेप्सन त्यस्तो पर्न जाने हो। ठिक छ, तपाईँले छड्के गर्नुहुन्छ त्यस्तो नहोला,
कतिपय हाकिम साहबलाई म आफै प्रत्यक्ष, किन म पनि ग्राहक हो विद्युत प्राधिकरण वितरण केन्द्रको, म पनि यही नेपालगञ्ज व्यक्ति हो।
हजुर हो, ठिक छ, हजुर
मैले पनि फोन गर्दाखेरि कतिपटक यस्तो, यो अहिले तत्काल गरेको होइन, गत वर्षको कुरा म गर्दैछु।
गत वर्ष हो
मैले फोन गर्दाखेरि चाहिँ लाइट कहाँबाट गयो, के भयो, के भएको हो होइन, सर आज रातभरि बत्ती आउन्न भन्ने चाहिँ जवाब आउँछ।
कोही पनि हजुर
किन आउन्न भन्ने कारण सर थाहा छैन, उता क्षेत्रीयमा बुझ्नुहोस् भन्नुहुन्छ। क्षेत्रीयमा फोन गरेर सर हामीलाई थाहा छैन, वितरणलाई भन्नुहोस्, वितरणलाई उठाएर फोन राखिदियो। किन फेरि मैले फोन गरेपछि उहाँले जवाब उहाँसँग कुरो छैन, स्पेसली ढङ्गले चाहिँ जवाब दिनुपर्छ, एउटा जिम्मेवार गैर जिम्मेवारी ढङ्गले होइन, होइन।
हो ठिक छ।
त हामीले आज फोन गर्दाखेरि त्यस्तो भयो भने आम पब्लिकको पनि जुन गुनासो आइरहेको छ त्यो अवस्था चाहिँ कहीँ न कहीँ होला।
होइन कस्तो हुन्छ भने
किनभने हाकिम साहबले त अब जनताको कुरा छ, जनताले भने होला नभने होला, तर म आफै एउटा प्रत्यक्ष चाहिँ त्यसको सहभागी भएको मान्छे हो त्यो फोनभित्र, होइन।
ठिक छ, होइन मैले तपाईँले भनेको कुरालाई चाहिँ मैले हो, ठिक छ। तपाईँको जस्तो पहिलो कल उठ्यो, तपाईँले चाहिँ समस्या राख्नुभयो र अर्को कल नउठ्ने अथवा लागेन भन्ने सन्दर्भमा के चाहिँ हुनसक्छ भने तपाईँको फोन चाहिँ आइरहेको हुन्छ, ठिक छ, जवाफ चाहिँ एउटा जवाफ तपाईँको जिम्मेवारी ढङ्गले होइन त्यो हामी बुझ्छौँ।
तर जिम्मेवारी ढङ्गले चाहिँ वितरण केन्द्रले त डाटा राख्नुपर्छ त, त्यो बस्ने मान्छे फोनमा
जस्तो लाइन जाने बित्तिकै कहाँबाट गयो, के कारणले गयो छ उहाँलाई थाहा हुन्छ, थाहा नहुने होइन।
त्यो कुराहरू त उहाँले जवाब दिनुपर्छ, त्यो जवाब दिनुपर्छ त।
त्यो जवाफ चाहिँ हामी त्यो हिसाबले काउन्सिलिङ पनि गरेका छौँ अहिले, र उहाँहरूले चाहिँ जवाफ त्यो हिसाबले दिनुपर्छ पनि म पनि त्यो हिसाबले भन्छु। र मैले पनि क्रस चेक कहिलेकाहीँ त्यही भएर मोबाइलमा फोन हान्दैन, मैले हान्यो भने सेटमै हान्छु, कस्तो रेस्पोन्स आउँछ भन्ने कुरो चाहिँ मलाई पनि थाहा हुन्छ। त्यस हिसाबले गर्दा मैले धेरै जसो त्यही भएर चाहिँ ल्यान्डलाइनमै फोन हान्छु तपाईँहरूका गुनासाहरू जस्तो। एउटा चाहिँ के चाहिँ हो भने म पनि त्यहीँ बसेको बेलामा कहिलेकाहीँ के हुन्छ भने तपाईँको फोन तारन तार आइरहेको हुन्छ, तपाईँको जब बत्ती जान्छ तारन तार आइरहेको हुन्छ, फोन त्यहाँ राख्न नपाउँदै उठाउनु पर्ने हुन्छ। त्यो सन्दर्भमा कुनै ग्राहकको के हुन्छ भने फोन व्यस्तको व्यस्त व्यस्तको व्यस्त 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 भन्ने सन्दर्भमा चाहिँ उसलाई के लाग्न सक्छ भने फोन चाहिँ उठाएर चाहिँ रिसिभर उठाएर राखिदियो कि भन्ने पनि पर्न सक्छ।
हुन्छ, उठाएर राखियो भने
तर तपाईँले भने जस्ता कोही कर्मचारीले त्यो नगर्लान् भन्ने पनि 100% नकार्न पनि सकिन्न। तर हामी यसलाई छड्के गर्ने अथवा चाहिँ उहाँ चाहिँ अलिकति मोनिटरिङ गर्ने त्यो चाहिँ हामी हजुर ठिक छ, त्यसलाई चाहिँ हामी सम्बोधन गर्ने प्रयास गर्छौँ र त्यसमा चाहिँ उहाँहरूलाई अब निर्देशन दिने कुराहरू, उहाँहरूलाई चाहिँ त्यो काममा चाहिँ त्यस्तो काम गर्नु हुँदैन भनेर चाहिँ भन्ने कुराहरू र चाहिँ त्यसलाई सुधार्ने कुराहरू चाहिँ मेरो चाहिँ त्यसमा प्रयत्न रहन्छ।
होइन, त्यो तपाईँ कार्यालय प्रमुख भएको कारणले उहाँहरूको जुन गुनासो छ त्यो तपाईँले नै सम्बोधन गर्ने। के छ त विद्युत वितरण केन्द्र, नेपालगञ्ज वितरण केन्द्रले समस्या यहीँको यहीँ रहन्छ कि अझै त्यसले समस्या समाधान हुन्छ?
होइन समस्या समाधान मैले भने त तपाईँका चाहिँ हामीले गरेका कामहरू एकछिन तपाईँलाई म भन्छु। जस्तो हामी अहिले केमा ढुक्क छौँ भने नेसनल ग्रिडबाट बिजुली प्राप्त गर्न सक्ने कन्डिसनसम्ममा नेपालगञ्जले चाहिँ आफूलाई चाहिने बिजुली लिने संरचना हामी तयार गरेछौँ, एउटा हो। अर्को हामीका सब स्टेसनमा रहेका दुईवटा चाहिँ साना साना जुन क्यापासिटीका ट्रान्सफर्मर थियो, 6x8 का जुन सानो क्यापासिटीका थियो, त्यहाँबाट पनि समस्या आइरहेको थियो कुनै कुनै समय भने अहिले हामीले एउटा 8x6 MVA क्यापासिटीको ट्रान्सफर्मरलाई 24 MVA राखेका छौँ र अर्को चाहिँ हामीले फेरि अर्कोलाई 16मा राखेका छौँ। भनेपछि यहाँ लोकल सब स्टेसनबाट पनि तपाईँको हुने समस्या जुन चाहिँ थियो त्यो पनि हामीले सल्भ गरिसकेका छौँ। दुईवटा पाटो हामीले सल्भ गरिसकेका छौँ।
अनि एउटा अझै समस्या छ, यो पनि अलिक मात्रा बढी मात्रामा चाहिँ यो समस्या चाहिँ हाम्रो प्रश्न सोधिदिनु होला भनेर चाहिँ रिडिङका कुराहरूमा पनि समस्या छ, होइन?
हजुर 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 छ रिडिङ हजुर
त्यो रिडिङमा पनि कहीँ कहीँ समस्या छ, कहीँ कहीँ छ, धेरै छैन, कतै कतै सुनिन्छौँ हामीले, होइन, हेर्छौँ, अनुभव फेरि आफूले पनि पाएका छौँ।
हजुर हजुर
त्यो अरूको कुरा सुन्दाखेरि कहिले कहिले हामी हुनसक्छ उहाँले प्राविधिक कुराले अथवा नपुग्यो होला र उहाँ नभेट्नु भयो होला, तर आफैलाई पर्दाखेरि पनि थाहा हुँदो रहेछ कि त्यो कुरा अरूले भन्दाखेरि आफूलाई पर्दाखेरि पनि थाहा हुँदो रहेछ।
पाएको छ हजुर हजुर हजुर
त्यो समस्याहरू छ। त्यो रिडिङका प्रक्रियाहरूमा टेक्नोलोजी पनि आइसक्यो, होइन, र नयाँ टेक्नोलोजीमा अब पुरानो टेक्नोलोजी सँगसँगै त्यसलाई अब रिडिङलाई व्यवस्थित, किनभने तपाईँसँग जनशक्ति पनि पर्याप्त मात्रामा छ रिडिङ गर्ने, टेक्नोलोजी पनि पहिलाभन्दा अहिले टेक्नोलोजी तपाईँको बिलिङ अनलाइनै भइरहेछ तपाईँको होइन, अनि त्यहाँ लेख्नुपर्ने होइन, त्यो फ्याटफ्याट क्यालकुलेटरले जस्तै हुन्छ होइन।
हजुर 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 बिस्तारै भइरहेछ। हजुर हजुर हवस् त, आउँछ, ठिक छ।
त्यस्ता प्राविधिक हुँदा हुँदै किन त्यहाँ पुग्दैनन् कि?
यस्तो छ तपाईँको चाहिँ अहिले हामी तपाईँले प्रविधिको कुरा गर्नुभयो, रिडिङको हकमा हामी थ्री फेज ग्राहकको लागि अनलाइन सिस्टमबाट रिडिङ हुने र तपाईँहरूको मोबाइलमा अथवा इमेलमा चाहिँ म्यासेज जाने प्रक्रिया हामीले चाहिँ सुरु गरिसकेका छौँ र कतिपय ग्राहककोमा अहिले म्यासेज जान चाहिँ अघिल्लो महिनादेखि सुरु भइसकेको छ। यो चाहिँ थ्री फेज ग्राहक अलिकति कम ग्राहक हुन्छन् र म्यानेज गर्न सजिलो हुन्छ भनेर हामीले चाहिँ पहिला थ्री फेज ग्राहकबाट सुरु गरेका छौँ। अब सिङ्गल फेज ग्राहकको हकमा पनि नेपाल विद्युत प्राधिकरणले चाहिँ स्मार्ट मिटरिङ युज गरेर तपाईँले भने जस्तो टेक्नोलोजी मार्फत रिडिङ गर्ने व्यवस्थामा प्राधिकरण चाहिँ उन्मुख छ, अगाडि जाँदैछ। तर अब तपाईँले चाहिँ टाइम टाइममा रिडिङ हुन नसक्ने भन्ने कुराहरूको समस्या फाटाफुट्ट थियो र यसमा के थियो भने तपाईँको चाहिँ कहिलेकाहीँ ग्राहकहरूको चाहिँ कम्बिनेसन जुन रुट हो त्यसमा चाहिँ सेड्युलली नमिल्दाखेरि चाहिँ कुनै घरहरू छुट्ने, कुनै घरमा चाहिँ डबल पर्न जाने जस्तो समस्या पनि हुन्थ्यो। र अहिले हामीले चाहिँ त्यो एरियाहरूलाई म्यानेज गरेर सबै ठाउँमा चाहिँ प्रोपरली रिडर पुग्न सक्ने गरी हामीले रिडरहरू राखेका छौँ। र मलाई लाग्छ पछिल्लो म 1-2 महिनामा तपाईँको हामी कहाँ रिडिङ सम्बन्धी कुनै पनि गुनासो प्राप्त भएको छैन। जबकि म सुरुमा आउने सन्दर्भमा चाहिँ तपाईँको गुनासो, रिडिङको गुनासो चाहिँ तपाईँले भने जस्तो अत्याधिक थियो, टाइममा रिडर नपुग्ने, त्यसपछि उहाँहरूको छुट र जाने अथवा पेनाल्टी लाग्ने अवस्था थियो। त्यसलाई अहिले हामीले निराकरण गरेका छौँ। तपाईँले भने जस्तो छुटपुट कुनै घरमा पुग्नु भएको छैन भने विद्युत कार्यालयमा सम्पर्क गर्नुहोस्, हामी चाहिँ त्यसलाई अझ सुधार गर्न चाहिँ प्रतिबद्ध छौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
यो विद्युत वितरण केन्द्रमा रहिरहन्छ कि समाधान हुन्छ? अघि नै मैले एउटा प्रश्न गरेको थिएँ, विद्युत चाहिँ पुग्नुपर्छ जनतामा, जनताले तपाईँलाई पैसा दिएको छ, तपाईँले सेवा शुल्क लिनुभएको छ त्यो पनि दिएकै छ, ब्याज लिनुभएको छ त्यो पनि दिएकै छ, 7 रुपियाँ 8 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ मागे पनि दिन तयार छ, तर विद्युत चाहिँ दिनु पर्यो भन्ने कुरा।
हजुर पुग्नुपर्छ। हजुर
किनभने पहिलाको मात्रामा अहिले चाहिँ विद्युतको रेटहरू बढ्दै गयो, तर पब्लिकले कहिले पनि बढेन। विद्युत प्राधिकरण पेट्रोल बढ्दाखेरि आन्दोलन हुन्छ सडकमा, तर विद्युतको रेट बढ्दाखेरि कहिले पनि भएन।
हजुर होइन, विद्युत पनि घटेको उदाहरण नै छन् तपाईँको होइन, विद्युत प्राधिकरण।
मतलब अहिले पनि होइन, कहिले पनि घट्दा अथवा बढ्दा कहिले पनि जनताले नकारेन कि म दिँदैन यो बढी भयो भनेर।
हजुर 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 हजुर
दिन जनता तयार छ भने त विद्युत तपाईँले दिनुपर्छ मलाई लाग्छ।
होइन, हामी
यसले यो तपाईँको व्यावसायिक पनि एउटा उन्नति हुन्छ प्राधिकरणको।
हो ठिक छ एकदम।
अनि यसमा चाहिँ हामी चुकिरहेछौँ कि भन्ने चाहिँ त्यो, किन जनता तपाईँको गेटमा गएर तपाईँलाई पैसा तिरेर उहाँ त तपाईँहरूको मालिक हो एक हिसाबले होइन, अनि तपाईँ उहाँको सेवा गर्ने ठाउँ हो होइन, अनि उहाँको तपाईँ चाहिँ उहाँलाई सेवा गर्ने ग्राहीलाई तपाईँको गेटमै आउनुपर्ने, सर मेरोमा विद्युत कहिले दिने, मेरो सहर अँध्यालो छ, अनि आन्दोलन गर्न आउनु पर्यो, त्यस्तो अवस्था थियो त।
त्यही त मैले भनेँ नि त, सुन्नु न हो एकदम हो नि, सेवा गर्नु, हामी बसेको पनि सेवा गर्नै बसेको हो होइन। त्यही त गर्मीको समयमा
त्यो अवस्था फेरि आइपर्ला भन्ने पनि थाहा छैन, फेरि आउन सक्छ है फेरि।
होइन, त्यसमा हामी चाहिँ हामीले त्यो अवस्थालाई चाहिँ अनुमान गरेर नै कुन कुन ठाउँमा सुधार गर्न सकिन्छ भनेर मैले अघि नै भने, त्यो ठाउँहरूमा हामीले चाहिँ अहिले सुधारको प्रयास गरिसकेका छौँ।
भनेपछि यसपालि त्यस्तो समस्या आउँदैन,
आशा गरौँ त्यस्तो समस्या नआउने गरी हामीले काम गरेका छौँ। तर कस्तो ठाउँ हो भने गर्मीको अत्याधिक गर्मी हुने र खपतको प्रेडिक्सन अलिकति हामीले भनेअनुसारको चाहिँ नहुने जस्तै छ।
भनेपछि यसपालि रोल राम्रो हुन्छ, रोग चाहिँ हुँदैन।
यसमा तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ होइन, हामी अधिकतम प्रयासरत छौँ। मैले भनिहालेँ तपाईँको हाम्रो ग्रिडले हामीलाई विद्युत शक्ति हजुर
ल हामी एकदम कार्यक्रमको अन्त्यमा आइसकेको छौँ हाकिम साहब। अब म एउटा प्रश्न लिन्छु, सर्टिङमा दिनु होला, फेरि प्रश्न त्यही नै हुन्छ।
हस् हस् हस्
अब गर्मी आउँदैछ, विद्युत रहन्छ कि रहँदैन?
विद्युत रहन्छ, विद्युत रहन्छ।
कन्टिन्यू।
गर्मीको समयमा देशैभरिमा पनि हाम्रो सिस्टममा केही गडबडीहरू सिर्जना हुन्छन्, हावाहुरी, चर्को घाम छ, फोन उड्छ, फोन उड्छ, दुःख पाउँदैनन्।
फोन उठ्छ कि उठ्दैन? सेवाग्राहीले दुःख पाउँछ कि पाउँदैन?
त्यो तपाईँले चाहिँ मोनिटर गर्न पनि सक्नुहुन्छ, म पनि मोनिटर गरिरहेको छु।
ल धन्यवाद छ, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
मलाई पनि विद्युत सम्बन्धी केही चाहिँ जानकारीहरू मेरा ग्राहक वर्गहरूमा राख्ने मौका दिनुभएको तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपालगञ्ज वितरण केन्द्रका प्रमुख, नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रका प्रमुख हुनुहुन्थ्यो हामीसँग जगन्नाथ लामिछाने। नेपालगञ्ज चाहिँ बढी गर्मी हुने ठाउँ, देशकै गर्मी हुने ठाउँ र यहाँ जहिले कहिले पनि विद्युत अपुग हुन्थेन, अपुग हुन थाल्यो विगत केही वर्षदेखि। त्यो सन्दर्भलाई जोडेर विद्युत प्राधिकरणले सेवा प्रवाहमा केही समस्या छ भन्ने सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझ फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।